परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालमा उपस्थित हुनुहुने, ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर विश्वास गर्नुहुने सम्पूर्णप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। र आज हामी मङ्गलबारे बसाइमा छौँ। आज विशेष गरेर हामी अन्य भाषा गर्ने गर्छौँ। अन्य भाषा किन गर्ने, कसको लागि गर्ने, अन्य भाषाको सुरुवात के हो, सुरुवात कसरी गर्ने। मैले धेरै शाखाहरूबाट के सुन्छु भने हामी वर्षौँ भए जुटेका छौँ तर हामीलाई अन्य भाषा आउँदैन। तर हाम्रो सच्चाइ केन्द्र नेपालमा जति पनि 1 देखि 2 हप्ता अथवा 2 महिना जुट्नुहुन्छ नि उहाँलाई अन्य भाषा आउँछ, किनकि हामीले त्यो अभ्यास गराउँछौँ। किन भन्दाखेरि त्यो अन्य भाषामा जुन शक्ति सामर्थ्य छ नि हामीले मात्रै राख्नु हुँदैन, हामीले मात्रै लुकाएर राख्नु हुँदैन, त्यसलाई तपाईँहरूले पनि खुद प्र्याक्टिकल गर्नुपर्छ भनेर हामीले के गरेको छौँ, त्यो तपाईँहरूमाझ प्रष्टसँग हामीले राख्ने गरेका छौँ। त्यसैले आज विशेष गरेर हामीले मङ्गलबारको तय गरेका हुन्छौँ। त्यसैले यो मङ्गलबारको उपस्थितिमा रहनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर हजुरहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। यसपालि भने हामीले असाध्यै सानो सूचना मैले विशेष गरेर लिडर अनि शाखा प्रमुख उपप्रमुखलाई मात्र यो सूचना मैले प्रवाह गर्न चाहेँ। असाध्यै सानो ठाउँ लिएका छौँ हामीले, धेरै हाम्रो 400 देखि 450 मात्रै उपस्थिति रहने भएको हुँदाखेरि हामीले चाहिँ नागढुङ्गामा रहेको बाजेको सेकुवा घरमा एउटा हल हामीले व्यवस्थापन गरेका छौँ। त्यहाँ चाहिँ हाम्रो एउटा लिडरहरूको प्रोग्राम भएको हुँदाखेरि त्यो दिन चाहिँ विभिन्न शाखाहरूलाई हामीले जानकारी सूचना दिन सकिरहेका थिएनौँ। अहिले हामीले त्यो त मैले सम्झेको बेला गरिहालेँ, बिर्सिन सक्छु भनेर। त्यो दिन जति पनि शाखा लिडर, शाखा उपप्रमुख र प्रमुख आउनुहुन्छ भने कार्ड लिएर मात्रै त्यहाँ उपस्थित भइदिनु हुन पनि अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हामीले सच्चाइ केन्द्र नेपाललाई कसरी व्यवस्थित बनाउने अनि सर म्याम पनि आउनुभएको छ, उहाँहरूसँग हामीले आफ्नो कुरा पनि राख्न पाउने त्यो पनि तय गरेका छौँ। त्यसैले कार्ड लिएर मात्रै त्यो 10 बजे त्यो हलमा इन्ट्री भइसक्नु हुन पनि म अनुरोध गर्दछु। यही सूचनालाई सबैले आधार मानेर आफआफ्नो शाखाहरूबाट जो जहाँबाट पनि तपाईँहरू आउन सक्नुहुन्छ, तर लामो दूरी तय गरेर चाहिँ नआउनुहोस्, धेरै गाह्रो पनि हुन्छ। त्यसैले यहाँ पोखरामा रहेका सबै सम्पूर्णलाई 10 बजे चाहिँ नागढुङ्गामा रहेको बाजेको सेकुवा घरमा पछाडिपट्टि हल व्यवस्था गरेको छौँ। 450 देखि 400देखि 450को व्यवस्था गरेका छौँ। त्यसरी उपस्थित भइदिनु हुन पनि सम्पूर्णमा अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई भन्नुभयो भने असाध्यै बेटर हुन्छ। त्यसैले हामीले धेरैलाई पनि भनेका छैनौँ, 450, धेरै भनेको 450 होइन। त्यसै गरेर यही मङ्सिरको 18 गते हामी 10 बजे बाजेको सेकुवा घरको पछाडि हलमा चाहिँ हामी प्रवेश गरिसक्नेछौँ। हाम्रो उपस्थिति त्यहाँ रहनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। मङ्सिरको 18 गते आउँदै गरेको बिहिबार 10 बजे त्यो ठाउँमा आफू आफूले कार्ड लिएर मात्रै प्रवेश गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन्छु। त्यसैले आज हामी विशेष गरेर मङ्गलबारको दिन तय गर्नुको कारण के हो भन्दा हजुरहरू पनि त्यो क्यापेबल हुनुपर्छ। हामी मात्रै जान्ने हुनु हुँदैन, हामीले मात्रै चङ्ग्याउने हामी हुनु हुँदैन, हामीले मात्रै खाने हामी हुनु हुँदैन, हामीले मात्रै बोल्ने हामी हुनु हुँदैन। त्यसैले हामी कतिलाई माइक दिनुको कारण के हुन्छ, आउनुहोस् तलबाट पनि आउनुहोस् भन्दा तपाईँहरू पनि बोल्नुहोस्। अहिले नबोले कहिले बोल्ने, अब नबोले कहिले बोल्ने, अहिले अब स्टेज नचढे कहिले चढ्ने। त्यसैले हामीले तलबाट पनि आउनुहोस् भन्दै गर्दाखेरि आउनुहोस्, बिग्रिन्छ, बिग्रेर नै त बन्ने हो। आज एउटा शब्द बिग्रिएला, भोलि त्यही शब्द पनि सुध्रिएर जान्छ। त्यसैले तपाईहरू पनि जान्ने हुनुपर्छ भनेको कारणले नै हामीले के गरेका छौँ भन्दा मङ्गलबारकोलाई तय गरेर हामीले के गर्यौँ भन्दा अन्य भाषा गर्नको निमित्त हामीले यो दिनलाई हामीले के गर्यौँ, तय गरेका छौँ। त्यसैले जति पनि उपस्थित हुनुहुने, जति पनि यहाँ आउनुहुने सबै आफू के हुनुपर्छ त, क्यापेबल हुनुपर्छ, आफू चङ्गाउन सक्ने हुनुपर्छ। अब बिमारी पालेर बस्ने होइन। हामीले जुन दिन बिमारी पालेर बसेको थियौँ, जुन दिन हामीलाई चङ्गाउन आउने थिएन, ईश्वर भनेर हामीले जानेका थिएनौँ, ईश्वर भनेर हामीले बुझेका थिएनौँ, ईश्वर भनेर हामी ईश्वरसँग हाम्रो रिलेसन थिएन, तबसम्म हामी बिमारीमा थियौँ। जसरी माछा मार्नेले जाल हान्नुहुन्छ नि, जाल हाने तापनि डोरी भने माछा मार्नेको हातमा हुन्थ्यो। माछा सोरेर ल्याउँदाखेरि बिचरा उम्किन पाउन्थेन, त्यो जालमा फस्थ्यो फस्थ्यो फस्थ्यो, अनि त्यसपछि घरको कराईमा आएर सिटी लागेर झोल खाना खाइदिन्थे। हामी त्यस्तो हुँदैन। यदि शैतानिक आत्माले हामीलाई त्यो जाल हाने पनि त्यो जाललाई चिर्न सक्ने शक्ति सामर्थ्य तपाईँ हामीमा हुनुपर्छ। हो, त्यही शक्ति सामर्थ्य तपाईहरूमा पनि होस् भनेर हामीले यो मङ्गलबारको तय गरेका छौँ। आज यहाँ विभिन्न मानिसहरूले हामीलाई सोध्नुहुन्छ, सर हजुर एकदमै राम्रो कुरा, कस्तो भित्रबाट परिवर्तन गर्नु, उहाँले पनि परिवर्तन चाहनुभएको, यो कुरा मलाई एकदमै गर्व लाग्छ। धेरैले फोन गरेर सोध्नुहुन्छ, भेटेपछि सोध्नुहुन्छ, किनकि धेरै परिवर्तन अब मानिसहरूले के गर्नु खोज्नु भएको छ भन्दा परिवर्तन खोज्नु भएको छ भन्ने कुरा मलाई असाध्यै गर्व लाग्छ। सर हजुर मैले घर बनाउन लागेको, मैले के गर्ने होला, कति सजिलो छ, जग हाल्न लागेको सर, मैले के गर्ने होला भनेर सोध्नुहुन्छ। यति सजिलो छ नि, कुनै शैतानिक आत्मालाई पुकार्नै पर्दैन। तपाईँले जग हाल्न लागेको घरमा जानुहोस्, जग्गामा जानुहोस्, हे परमेश्वर पिता हजुरको स्वर्गीय दूतद्वारा रक्षा सुरक्षा राख्नुहोस्। यो घरको जग, यो घर मैले बनाए तापनि कार्य तपाईँद्वारा भएको छ पिता। यो घर बनाउने क्रममा कुनै पनि दुष्ट आत्माको कुनै पनि षड्यन्त्र हुनु हुँदैन पिता। कुनै पनि यो माटोमा पनि कुनै पनि शैतानिक आत्माको शक्ति अरू सामर्थ्य, कुनै पनि योजना, कुनै पनि षड्यन्त्र छ भने येशू मसीहको नाउँमा हुकुम गर्छु, त हटिसकिस्, येशू मसीहको नाउँमा हटिसक्यो पिता। यो घर बनाउँदा कुनै पनि घटना घट्नु हुँदैन, यो घरमा कुनै कामदारमा घाइते हुनु हुँदैन, कुनै कामदारको मृत्यु हुनु हुँदैन पिता। यो घर भव्य र सभ्यका साथ असाध्यै राम्रोसँग हुनुपर्छ। बास मागौँ त के मागौँ पिता, हजुरको एकमात्र जीवित पुत्र मसीह भएर माग्छु, आमेन। बस तपाईँ आफैमा छ त्यो। यो साइड गर्न पनि परेन, ऊ साइड गर्न पनि परेन, यति समय राम्रो पनि भन्न परेन, उति समय नराम्रो भन्न पनि परेन, किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले नराम्रो बनाउँदै बनाउनु भएको छैन। जुन चिज बनाउनु भयो त्यो राम्रो बनाउनु भयो, हेर्नुभयो, दिन बनाउनु भयो, हेर्नुभयो त्यो राम्रो थियो, हाम्रो लागि सेट गराउनु भयो। जसरी एउटा म्युजिक एरेन्जर यहाँ हुन नि सक्नुहुन्छ। जब हामीले म्युजिक एरेन्जरलाई के गर्छ भने, मैले यस्तो गीत बनाउने हो, तपाईँले यो म्युजिक बनाइदिनु भनेर हामीले दिइसकेपछि उहाँले म्युजिक खोज्नुहुन्छ, जुन जुन राम्रो म्युजिक हुन्छ त्यो त्यो राख्नुहुन्छ, नराम्रो चाहिँ फ्याँकिदिनुहुन्छ। हो त्यसरी नै सर्वशक्तिमान र अनि त्यो म्युजिक सुन्नलाई हामीलाई के हुन्छ, आनन्द लाग्छ, वाओ कस्तो राम्रो म्युजिक, यो म्युजिकले मेरो मन छुन्छ कि, कस्तो राम्रो धुन, कस्तो राम्रो भाका, कस्तो राम्रो शब्द। हो त्यसरी नै सर्वशक्तिमान परमपिता परमेश्वरले एरेन्ज गरेर हाम्रो लागि राम्रो वाओ भनेर पठाउनु भएको छ। एक पल, एक सेकेन्ड, एक घडी पनि हाम्रो लागि नराम्रो छैन। अनि सर हजुर मेरो बच्चा जन्मिएको आज 9 दिन भयो, हामीले न्वारन गर्नुपर्छ, कसरी गर्ने भन्नुहुन्छ। यो परिवर्तन खोज्नु भएको असाध्यै राम्रो हो। हिजोको दिनमा त पत्ता नै के के गर्थ्यौँ, तर आज मैले गरेको कुरा मात्र भनेछु है तपाईँलाई। फेरि तपाईँहरूले गर्ने कुरा त तपाईँहरूमै छ, मैले गरेको कुरा तपाईँहरूलाई भन्ने हो। र तपाईँले त्यो परिवर्तन खोज्नु भएर मैले तपाईँलाई भनेको छु। मैले चाहिँ के गर्छु भने परमेश्वर पिता, हामीले चाहिँ के गर्छौँ भने, हामीलाई सर हजुर के गर्ने होला भनेर हामीलाई कसैले सोध्नुभयो भने हामीले चाहिँ के गर्छौँ भने ईश्वरलाई सुम्पिन्छौँ। पिता, यो नानी, यो बाबु सबै तपाईँको योजना अनुसार आएका हुन्। तपाईँको योजना पुरा होस् है पिता। कुनै पनि शैतान आत्माको योजना पुरा हुनको निमित्त मैले हजुरसँग मागेको होइन पिता। मैले त तपाईँको योजना पुरा होस्। जसरी दलदलमा फसेकाहरू छन्, जसरी रोगमा थलिएका छन्, जसरी अन्धकारमा ज्योति खोजिरहेका छन्, उसको निमित्त तपाईँले योजना बनाउनुहोस् र हजुरले बनाइसक्नुभयो पिता। मागौँ त के मागौँ पिता, हजुरको एकमात्र जीवित पुत्र मसीह भएर माग्छु, आमेन। किनकि अब त्यो तपाईँको भएन, ईश्वरको योजनाको हुनेछ। ईश्वरको योजनाको असाध्यै राम्रो हुनेछ। दुनियाँदीमा मैले चाहिँ गरिनँ, तपाईँले गर्नुहुन्छ नि त्यो तपाईँहरूको कुरा। सोध्नुभयो र आज मैले भनिदिएँ। अब वैवाहिक सम्बन्धमा कसरी गर्ने होला त्यो पनि सोध्नुहुन्छ। मङ्सिर महिना मलाई 3-4 जनाले सोध्नुभयो। त्यो कुरामा चाहिँ तपाईँहरूको पनि स्थिति कस्तो छ? एकदमै भव्य गर्नु मन छ, गर्नुहोस्, त्यसमा हाम्रो रुकावट हुँदैन। अब हामीलाई सोध्नुहुन्छ भने चाहिँ हामी चाहिँ के गर्छौँ भने पहिला त केटाकेटीको मन मिल्छ कि मिल्दैन। हामी चिना त्यो कसैले बनाएको कपीको चिना टिप्पणी मिल्छ कि मिल्दैन त्यो भन्दैनौँ हामी चाहिँ। चिना मिल्ला मन नमिल्ला, तर हामी के भन्छौँ, पिता तपाईँको करङ हो कि होइन, तपाईँको योजनाको यो दाम्पत्य जीवन यो सुखमय बित्छ कि बित्दैन, तपाईँको आशिषको हो कि होइन, तपाईँले उसलाई चुन्नु भएको हो कि होइन पिता, यो तपाईँ जान्नुहुन्छ। यदि तपाईँले चुन्नु भएको हो भने नराम्रो कहीँ पनि हुँदैन पिता। भव्य र सभ्यका साथ बनाइसक्नुभयो यो दाम्पत्य जीवनको लागि पनि हजुरले भरिपूर्ण आशिष दिइसक्नुभयो पिता। भन्छौँ खाना पर्ने भए खान्छौँ, खाना दिनुहुन्न भने पनि हामी भोकै पनि फर्किन्छौँ। असाध्यै सजिलो ढङ्गबाट हामी चाहिँ त्यसरी गर्छौँ। अरू के के गर्नुपर्छ त्यो तपाईँले गर्न सक्नुहुन्छ होइन। अनि मर्दा पर्दा के गर्ने सर, हामी त जुठो भइन्छ भन्नुहुन्छ कतिले। यहाँ मर्दा पर्दा चाहिँ के गर्ने भन्नुहुन्छ। म एउटा कुरा के भन्छु भने हजुरलाई, मान्छे जुठो कहिल्यै पनि हुँदैन। मर्ने एउटा जुठो हुने एउटा नि हुन्छ, टोकेको स्याउ हो र जुठो हुने, टोकेको केरा हो र जुठो हुने, फुटाएर खाएको सुन्तला हो र जुठो हुने। मलाई त जुठो छ, जुठोमा के गर्ने भन्नुहुन्छ। त्यो मान्छेको सोचले बनाएको जुठो हो। जुठो त त्यो मान्छे हो जसले हत्या हिंसा गर्छ, जसले अरूको विरुद्धमा नराम्रो अरूलाई फसाउनलाई षड्यन्त्र रच्छ, जातीय विभेद गर्छ, धार्मिक विभेद गर्छ, त्यो मान्छे जुठो हो। जुन दिन रोमी 10 अङ्गीकार गऱ्यौँ नि त्यो दिनबाट त हामीलाई त पवित्रताको आत्मा दिनुभएको छ, हामी कसरी जुठो हुन्छौँ? उहाँले भन्नुभएको छ कि मेरा सन्तानहरू रोमी 10 अङ्गीकार गरेको दिनबाट मैले तिमीमा पवित्र आत्मा हालिदिएको छु, अनि म कसरी जुठो भएँ? म कहिल्यै जुठो हुन्न। मेरो सोच जुठो हुन्छ, मेरो विचार जुठो हुन्छ, मेरो क्रियाकलाप जुठो हुन्छ, मेरो कार्य जुठो हुन्छ। त्यो भयो भने चाहिँ जुठो भयो। यदि कसैले जाति विभेद गर्नु भएको छ भने त्यो जुठो मान्छे हो, कसैले धार्मिक विभेद गर्नु भएको छ भने त्यो मान्छे जुठो मान्छे हो, कसैको हत्या हिंसा गर्नलाई बाटो ढुकेर बसेको छ भने त्यो मान्छे जुठो मान्छे हो। सबैको हितमा काम गर्छ भने ऊ पवित्र मान्छे हो, किनकि उसलाई पवित्र आत्मा परमेश्वरले दिनुभएको छ। मलाई त सुत्केरी परेको अनि म जुठोमा छु भन्नुहुन्छ। एउटाको घरमा खुसी आउने, अर्कोको घरमा जुठो कसरी हुन्छ? त्यही सन्तान होस् भनेर खुसी मागेको होइन, अनि खुसी माग्दा पनि जुठो हुन्छ त? हामी त कस्तो भयौँ भने नि, नहुँदो नहुँदो कुरा भयो भने चाहिँ पत्याउने। जस्तै न्युज पनि हामी झुटो न्युज छिटो पचाउँछौँ। जस्तै एउटा न्युज, च्यान्डापुरमा भ्यान्टाहरूको भीषण युद्ध हुँदाखेरि धेरै भ्यान्टाहरू चाहिँ हताहत भयो भने केही भ्यान्टाहरू चाहिँ घाइते भएका छन्। ती भ्यान्टाहरूलाई चाहिँ नजिकको कराईमा चाहिँ लिएर गएर उपचार गर्ने क्रममा, त्यही उपचार गर्ने क्रममा ती भ्यान्टाहरूको पनि मृत्यु भएको छ भन्यो भने ए पत्याउँ त नि है बिचरा।
अनि हाम्रा संवाददाता ऐरेबहादुर घैरीले चाहिँ यो पुष्टि गर्नुभएको छ भन्यो भने अँ त नि है, त्यो भ्यान्टा कस्तो रहेछ, त्यो भ्यान्टासँग कस्तो बन्दुक रहेछ, कसरी लडे होलान् है, आमै त्यत्र भ्यान्टाहरू मरेछन् है, अँ त नि कस्तो भ्यान्टा रहेछ, त्यो च्यान्टापुर भन्ने कहाँ रहेछ, अनि त्यो भ्यान्टाहरू चाहिँ कस्ता रहेछन् यो। अनि हाम्रो सोचले भन्दैन कि यो भ्यान्टा लड्नै सक्दैन, यो भ्यान्टा त तरकारी हो, यो भ्यान्टाहरूको लडाइँ हुनै सक्दैन, भ्यान्टा त हामीले बारीमा फलाउँछौँ, यो त झुटो भन्दैनौँ। अँ हो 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 पक्कै हो, मरे है, कति मरे, कति त घाइते भएन नि त। अनि कतैले त उपचारको क्रममा कराईमा चाहिँ उपचार गर्दा गर्दै मृत्यु भयो अरे। कराईमा पनि उपचार हुन्छ? अब कराईमा उपचार हुन्छ कि त्यहाँ मृत्यु हुन्छ त्यहाँ? अनि त्यस्तो न्युजहरू यहाँ मरिआउनु भएको छ, उहाँहरूले पत्याउनु भएको रहेछ जस्तो लाग्यो मलाई। हामीलाई अब कसैले हामी आएका छौँ, अँ त नि तिमी सच्चाइमा गएका रहेछौ, तिम्रो शरीर चाहिँ उद्धार पाउँछ, आत्माले उद्धार पाउँदैन भन्यो भने च्यान्टापुरमा भ्यान्टाहरूको लडाइँ भएर धेरै भ्यान्टाहरू हाताहात भएका छन् भने केही भ्यान्टाहरू चाहिँ घाइते भएका छन् र केही भ्यान्टाहरूलाई चाहिँ उपचारको क्रममा घरको कराईमा लिएर गएर उपचार गर्दा मृत्यु भएको छ भनेर पत्याउनु र यो पत्याउनु एउटै हो फेरि। किनकि हामी यस्ता कुराहरूमा चाहिँ छिटो विश्वास गर्छौँ। तिम्रो छोरोलाई चाहिँ यता फर्काइदिन पर्छ अरे, तिम्रो छोरीलाई चाहिँ यता फर्काइदिनु पर्छ अरे, तिम्रो छोरो त चाहिँ औँसीमा जन्म्या अरे, तिम्रो छोरो चाहिँ पूर्णिमामा जन्म्या अरे, तिम्रो छोरो चाहिँ कार्तिकमा जन्म्या अरे, तिम्रो छोरी चाहिँ मङ्सिरमा जन्म्या अरे, ए तिम्रो चाहिँ चिना मिल्दैन अरे, पत्याउँछौँ फेरि हामी। त्यो जन्मिँदै गर्दाको पीडा कति हुन्छ, हुर्काउन बढाउन कति हुन्छ। अनि एउटा मान्छेले तेरो छोरी यसरी जन्मेको खराब रे, तेरो छोरा चाहिँ यति नराम्रो रे, यस्तो रे भन्दा जसले हुर्कायो बढायो पढायो हुर्कायो बढायो यहाँसम्म लिएर आयो, अनि एउटा मान्छेले कहाँ कहाँको मान्छेले त नराम्रो भन्दा हाम्रो समाजले अँ ऊ त नराम्रो पत्यायौँ। त्यो च्यान्टापुरमा भ्यान्टाहरूको भीषण युद्ध हुँदाखेरि धेरै भ्यान्टाहरू हताहत भए भने केही भ्यान्टाहरू घाइते भएर घरको कराईमा उपचार हुने क्रममा त्यहाँ पनि मृत्यु भयो अरे। किनकि हाम्रो सर्वशक्तिमान परमपिता मबाट जन्मिने मेरो म्यामको कोखबाट जन्मिने बच्चा नराम्रो हुन्थ्यो भने परमेश्वरले दिँदै दिनुहुन्थेन। आज हामी कहिलेसम्म यसरी अन्धकारमा रहने, कहिलेसम्म यस्ता न्युजहरूमा हामी लाग्ने, कहिलेसम्म हाम्रो यस्तो सोचहरू यस्तो गलत ठाउँमा गर्ने? त्यसैले आज अनुग्रहमा आउनुभएको छ तपाईँहरू। किनकि हिजोको दिनमा हामी सर्वशक्तिमान परमात्मा परमेश्वर बन्थ्यौँ तर जानेका थिएनौँ। आज भनौँ या नभनौँ तर जानेका छौँ हाम्रो पिता आत्मामा हुनुहुँदो रहेछ भनेर। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ कि हे मेरो सन्तान, मैले तँलाई मजबुत बनाएको छु, मैले तँलाई स्ट्रङ बनाएको छु, मैले तँलाई पवित्र बनाएको छु। न मान्छे मर्दा जुठो हुन्छ, न घरमा बच्चा जन्मिँदा जुठो हुन्छ, न मान्छेको प्याला घडी अशुभ छ, सबै शुभै शुभ बनाएको छु। एकचोटि कल्पना गर्नुहोस् त, तपाईँको घरमा खुसी आउने कसैको घरमा जुठो हुने नै हुन्छ त भने? एकचोटि यहाँ गइरहेर सोचौँ न, मेरो बच्चा भएन, मेरो सन्तान नहुने भयो भनेर हामी कति पीडित भएर हिँड्थ्यौँ। बच्चा भएपछि न जुठो हुन्छ त भने? ल एकचोटि कल्पना गर्नुहोस् त, सुतक परेको छ त्यही भएर हामीलाई जुठो छ। मेरो घरमा आउँदा, मेरो घरमा सन्तान उत्पत्ति, मेरो घरमा सन्तान आउँदा पनि जुठो हुन्छ भने के अरे त्यो एकजना जाँडानी मान्छेले के गर्छन् रे भने, श्रीमती बिहा गर्दा पनि मैले श्रीमती बिहा गरेँ हजुर खुसीले खा भन्नुहुन्छ अरे। अनि श्रीमती गयो भने पनि मेरो श्रीमती त पहिला गयो त्यही भएर त्यो पनि दुःखीले खाएको भन्छन्। छोड्ने त मेलो मेसै गर्नुहुन्न अरे क्या उहाँले, खुसी हुँदैन खान पर्ने, दुःखी हुँदैन खानु पर्ने, छोड्ने चाहिँ कहिले? हामी यस्तो के गरेका थियौँ त, नवदश ग्रहमा चाहिँ हामी जेल लिएर बसेका थियौँ।
अहिलेसम्म जे लिएर बसेका थियौँ भन्दा जुन दिनसम्म अनुग्रह जानेका थिएनौँ, जुन दिनसम्म अनुग्रहलाई चिनेका थिएनौँ, अनुग्रह के हो भन्ने कुरो थाहा थिएन, जुन दिन ईश्वरलाई हामीले आत्मामा राखेका थिएनौँ त्यो दिनसम्म हामी नवदश ग्रहमा थियौँ। जुन दिन ईश्वरलाई चिन्यौँ त्यो दिनबाट हामी अनुग्रहमा छौँ, ग्रहभन्दा माथि हामी छौँ। हामीलाई जुन दिन रोमी 10 को अङ्गीकार गऱ्यौँ नि त्यो दिनबाट हामीलाई कुनै पनि ग्रहले हामीलाई टच गर्न सक्दैन। न मङ्गले, न आइते, न सोमे, न बुधे, न बिहे, न शुक्रे, न शनि, होइन? एउटा दुई तिनवटालाई चाहिँ राख्ने, अरूलाई चाहिँ किन छुटाउने, सबैलाई भन्दैौँ न। सातवटा बार छ, आइते पनि छ, सोमे पनि छ, मङ्गले नै छ, बुधे पनि छ, बिहे पनि छ, शुक्रे पनि छ, शनि पनि छ। हो, यी नवदश ग्रहले हामीलाई कहिल्यै छुन सक्दैन। यो भ्रममा पर्दा पनि नपर्नुहोस्। अब कैयौँ मानिसहरू राशिको पछाडि पर्नुहुन्छ। नेपाल विश्वभरि ब्रह्माण्डभरि 7 अर्ब मानिस छन्। राशिको कुरा हुनुहुन्छ नि, जम्मा 12 राशि छ, हो म्याम? अब 7 अर्बको मानिसमा मेरो राशि पर्ने हो कि थाहा छैन। 7 अर्ब मान्छे छन्, त्यो राशि पनि अमेरिकाकोलाई थाहा छैन, युकेकोलाई थाहा छैन, क्यानाडाकोलाई थाहा छैन, नेपालकै र भारतलाई मात्रै थाहा छ, फेरि अरूलाई थाहा छैन। अनि हामी मेरो राशि त यस्तो, मेरो राशि आज यो नखा भनेको छ म त खान्न, मेरो राशिले आज बाटो लार नहिँड भनेको छ म जान्न, मेरो राशिले आज मलाई घर नछोड भनेको छ म घर छोड्दिनँ, मेरो राशिले आज ऐँचो पैँचो नदे भनेको छ म ऐँचो पैँचो दिन्न, मेरो राशिले आज सागरलाई सहयोग नगर भनेको छ म सागरलाई सहयोग गर्दिनँ। आफूमा विश्वास छैन। 7 अर्ब मानिसको टाउकोमा के 7 अर्ब भइदिएको भएन? अँ त नि है, 7 अर्ब त छ नि त, एउटा एउटा त होला भन्न त्यहाँ पनि हामी त्यसमा रुमल्लेको रुमल्लै छौँ, रुमल्लेको रुमल्लै छौँ, त्यो जालबाट उम्किन चाहँदै चाहँदैनौँ। आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले जुन दिन तिमीले रोमी 10 को अङ्गीकार गर्यौ त्यो दिनबाट मैले तिमीलाई पवित्र तुल्याएको छु। फेरि जुठो भन्छु आफैले, मेरो त घरमा सुतोक परेको छ म जुठो छु, मेरो त घरमा मान्छे मरेको छ म जुठो छु। मान्छे मरेको होइन नि हजुर, मान्छे त सरेको हो। अघि एकजना म्यामले भन्नुभयो नि, बेलटारको म्यामले, सुशीला म्यामले चाहिँ भन्नुभएको थियो, मान्छे जिउँदो हुन्जेल चाहिँ पोल्छ पनि, के अरे सियोले उन्यो भने पनि दुख्छ, यो पनि दुख्छ। जबसम्म आत्मा रहन्छ तबसम्म दुख्छ नि त। जब आत्मा छोडेर जान्छ नि, आगोमा भट्टीमा हाल्दा पनि ऊ आइया कहीँ मान्छे पोल्या मान्छे आइया आइया पोल्यो पोल्यो मलाई पोल्यो पोल्यो, ए छोड न नपोल न नपोल न, कहीँ सुन्नुभयो? सुन्नुभयो नि भन्नु होला मलाई। जब आत्माले छोड्छ नि, ए म आत्मा यसको, म यसको शरीरमा बसेको थिएँ होइन, मलाई पोल्यो, मलाई यस्तो गर्यो, मलाई उस्तो गर्यो, आइया आइया ल मलाई नपोल नपोल, यसरी टाउकोमा नहान नहान भनेको छ, भन्दैन। किन भन्दैन भन्दाखेरि हो त्यो शरीरसँगको सम्झौता होइन, हाम्रो आत्मासँगको सम्झौता हो। यो शरीर कहाँ ढलेर जान्छ, मलाई पुर्नुहुन्छ कि गाड्नुहुन्छ कि पोल्नुहुन्छ कि, त्योसँग मेरो सम्झौता होइन, मेरो आत्मा पवित्रताको कुरा हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर, तिम्रो शरीर फोहोर होला, त्यसमा मेरो कुनै समस्या छैन, तिम्रो आत्मा फोहोर भयो भने त्यो मेरो समस्याको कुरो हो। हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर, कसैले सच्चाइ गरेर यस्तो हुन्छ उस्तो गर्छ भन्यो भने के हुनेछ अरे म्याम हजुर? के हुनेछ अरे? च्यान्टापुरमा के हुनेछ अरे? च्यान्टापुरमा भ्यान्टाहरूको भीषण युद्ध भयो रे, कयौँ भ्यान्टाहरूको मृत्यु भयो, कयौँ भ्यान्टाहरू हताहत भए, कयौँ भ्यान्टाहरू चाहिँ घाइते भए र कयौँ भ्यान्टाहरूलाई घरको उपचारको क्रममा कराईमा उपचार हुँदा हुँदै मृत्यु भयो अरे। हो, त्यसैले हामीले के गर्न खोजिरहेका छौँ भन्दा सत्यताको ईश्वरलाई जान्नुहोस्। सत्यताको ईश्वरलाई जान्नुपर्ने आज हाम्रो आँखा खोल्नुपर्ने दिन आएको छ। र ईश्वर भन्नुहुन्छ मेराले मलाई पछ्याउने छन्। साँच्चै आज हामी काठमाडौँ गयौँ, हेर्नुहोस् त मानिसको लाभा लस्कार, ओ my God, आज सत्यताको ईश्वरलाई खोज्नु भएको रहेछ। जो अतिथि आउनुहुन्छ फेरि मलाई एउटै कुरा सोधेर हैरान पार्नुहुन्छ, एउटै कुरा सोध्नुहुन्छ, प्रकाशजी अब हजुर म नजिकै हुनुहुन्छ, एउटै कुरा भन्नुहोस् न भन्नुहुन्छ, भन्नु न सर के हो?
उहाँहरूलाई के खुवाएर ल्याउनुहुन्छ तपाईँहरूले भन्नुहुन्छ, के खुवाएर ल्याउनुहुन्छ? अनि किन सर भन्नुहुन्छ, यति अनुशासित हुन्छन् मान्छेहरू, यति आनन्दसँग भने के चिज खा, त्यो चिज कहाँ बन्छ, के खुवाएर ल्याउनुहुन्छ भन्नुहुन्छ। अनि मैले भनिदिन्छु स्वर्गीय स्थानको भोजन। म 2-3 ठाउँमा प्रोग्राममा गएँ, 2-3 ठाउँमै सोध्नुभयो, कति राम्रो मान्छे, कति ज्ञानी मान्छे, कति अनुशासित मान्छे, कस्तो राम्रो मान्छे, के छ यो सिक्ने ठाउँ कहाँ छ, कुन ठाउँमा सिक्ने, अनि के खुवाएर ल्याउनुहुन्छ बिहान, त्यस्तो भन्नुहुन्छ। हामीले उस्तै भएर पानी दिने हामीलाई फुर्सद हुँदैन। यो कसले बनाउनु भयो? हाम्रो सर्वशक्तिमान परमात्मा परमेश्वरले बनाउनु भयो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हे हाम्रा सर्वमान्य यहोवा परमेश्वर, सारा पृथ्वीभरि तपाईँको नाउँ महिमित भएको छ। आज विश्वभरि, सारा पृथ्वीभरि उहाँको नाउँ महिमित भएको छ। आज मानिसहरू बरु एउटा गाईलाई जङ्गलमा छोडिदिनु भने के के खानुपर्छ त्यो खोजेर, त्यो के के खानुपर्ने चिज हो त्यो आफूले खानुपर्ने चिज खोजी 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 खाएर घर फर्किन्छ। एउटा मान्छेलाई बजारमा छोडिदिनु भने के के नखानुपर्ने चिज हो त्यो खाएर घर फर्किन्छ। चाइनाले त साङ्ला नि खायो भन्छ, हामी नि खानुपर्छ भन्छ, खान्छ। चाइनाले त साँप पनि खायो भन्छ, साँप पनि खान्छ। चाइनाले त सर्पको रक्सी बनाएर खाँदो रहेछ, त्यो पनि खाएकै हुन्छ। यस्तो भन्छ उस्तो भन्छ। एउटा गाईले के के खान पर्ने हो ऊ खाएर मात्रै फर्किन्छ भने एउटा मान्छेलाई बजारमा छोडिदियो भने के के खान नहुने चिज हो खाएर घर हो कि छिमेकीको घर पुग्ने हो थाहा हुँदैन। हामी सर्वश्रेष्ठ प्राणी भनेका छौँ, तर शैतानले के गरेको छ, तल्लो स्तरमा बनाएर राखेको छ। हिजो बेलुका आउने क्रममा हामी एयरपोर्ट हुँदै बिरौटाबाट आउने क्रममा रातिको 12, 12:30, 1 बजेको थियो। राति हामी आइरहेका थियौँ, एकजना लिडरलाई छोडेर आएका थियौँ हामी। अनि घारीपाटन आँखा हस्पिटल निक्लिन लाग्दा मेरो गाडीको हेडलाइट एउटा मान्छेसँग ठोकियो। त्यो शैतानको काम कसरी हुन्छ? एउटा यस्तो तरकारी अथवा फलफुल के बेच्ने टेबल रहेछ, त्यो मुनि त्यस्तो चिसो मौसममा यति चिसो छ, हिजो यसो चिसो थियो, 12 डिग्री सेल्सियस छ भनेपछि कति चिसो थियो होला। भर्खरकै केटा हुनुहुन्छ, भर्खरकै मान्छे हुनुहुन्छ, ऊ बेहोसी तरिकामा कुकुरले बरु अलिकति सम्हालेर बस्छ, चार हात खुट्टा फालेर त्यसको मुनि गएर पल्टेर बसेको छ मान्छे। यो कसले गरायो? यो शैतानिक वाला आत्मा लुसिफरले गरायो। किनकि उसको हुँदैन, उसले किन माया गर्थ्यो? आज हामी परमेश्वरका थियौँ र पो हामीलाई परमेश्वरले माया गर्नुभयो। पिता, अब त्यहाँ जाउँ अर्को आरोप लाग्ला, त्यो जाने समय पनि छैन। पिता मनमनले भने, पिता सत्मार्ग देखाउनुहोस् है, सद्बुद्धि आओस् है। त्यस्तो चिसोमा त्यसरी लडेर भुइँमा सिमेन्टीमा पसारेर बस्दा होस चेत छैन। सब के गरेछ त त्यो शैतानिक वाला आत्माले आफ्नो बहसमा पारेछ। जसरी एउटा माछा मार्नेले जाल हानेर माछालाई आफ्नो बहसमा पार्छ, अनि जसरी मुन्टो बटार्दै पनि भयो, कान थुत्दै पनि भयो, मुखा च्यात्दै पनि भयो, फुर्लुङमा हाल्दै पनि भयो, तातो तेलमा हाल्दै पनि भयो, जे गरे पनि भयो नि, जालमा हानेर ल्याइसकेपछि त त्यस्तै बनाएर शैतानिक आत्माले आज तहस नहस बनाउन खोजिरहेको छ। आज हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले त्यो नहोस् भनेर तपाईँ हामीलाई चुन्नु भएको छ। त्यसैले तपाईँहरू असाध्यै सौभाग्यशाली हुनुहुन्छ। आज तपाईँहरूले जीवन पाउनु भएको छ, गर्व गर्नुहोस्। मैले घर घडेरी जोडिनँ, मैले पैसा कमाइनँ, मेरो छोराको भिसा लागेन, मेरो छोराले काम पाएन, मैले यसपालि तलो थप्न पाइनँ, मैले यसपालि ब्याङ्क ब्यालेन्स गर्न पाइनँ, मैले यसपालि अलिकति जोहो गर्न पाइनँ नभन्नुहोस्। तपाईँ सुरक्षित हुनुहुन्छ नि, सब कुछ जोड्नु भएको छ तपाईँले।
तपाईँ आनन्दित हुनुभएको छ नि, सब कुछ जोड्नु भएको छ तपाईँले, तपाईँको मनमा शान्ति छ नि, सब कुछ जोड्नु भएको छ तपाईँले। सबैभन्दा संसारको धनी मान्छे त्यो हो जसको मनमा आनन्द छ। त्योभन्दा संसारमा धनी मान्छे कोही पनि छैन यहाँ। त्योभन्दा धनी मान्छे यो संसारमा कोही पनि छैन। मान्छेसँग त धेरै पैसा भयो भने त ऊ त रोगी हुन सुरु गर्छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले के गर्नुभयो आज? एक एकलाई चुनेर ल्याउनु भयो र सुसमाचार सुनाउनु भयो कि म छु, मेरो विश्वास गरिस् भने निश्चित रूपमा तैँले उद्धार पाउनेछस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म त्यसैले आज हाम्रो परमपिता परमेश्वरको पृथ्वीभरि जगतभरि उहाँको नाउँ महिमित भएको छ र जहाँ गएर पनि भन्न सक्छु कि हाम्रो ईश्वर शाश्वत सत्य हुनुहुन्छ। त्यसैले अब धेरै कुरा बुझ्नु, मैले भन्न खोजेको कुरा लगभग लगभग बुझिसक्नु भएको छ। अब मर्दा जुठो पर्ने नि होइन, कसैको घरमा खुसी आउँदा जुठो पर्ने पनि होइन, घर बनाउँदा दुनियाँ दिवाना टाउको दुखाउन नि पर्दैन, बिहा गर्दा दुनियाँ दुना टाउको दुखाउन नि पर्दैन। अब मर्दा पर्दा के गर्ने होला भन्नुहुन्छ? अब मर्दा पर्दा के गर्ने होला भन्छ? मर्दा पर्दा म एउटै कुरा भन्छु, तपाईँको आमा होस्, तपाईँको बुवा होस्, तपाईँको जो कोही होस्, वृद्धावस्थामा भएको आमा बुवालाई वृद्धाश्रम लिएर नछोड्नुहोस्। जति गर्नुहुन्छ नि बुवा आमा, तपाईँ के खानुहुन्छ, चिसोको तातो बनाउनुहोस्, तातोको चिसो बनाएर के खाँदा तपाईँको आमा बुवा खुसी हुनुहुन्छ, के गर्दा आमा बुवालाई तपाईँले खुसी राख्न सक्नुहुन्छ, जिउँदो हुँदै राख्नुहोस्, जिउँदो हुँदै राख्नुहोस्। मरेपछि लडाउने खिर बरु जिउँदै हुँदा लडाइदिनुहोस्। आमा बुवा आज मैले तपाईँलाई तातो खिर खुवाउने हुँ, बरु मरेपछि नलडाउनुहोस्। तपाईँलाई खिर खान छ कि, तपाईँलाई मासु खान मन छ कि, तपाईँलाई घुम्न मन छ कि, तपाईँलाई न्यानो गराउन मन छ कि, के गर्नु छ कि भनेर त्यो वृद्ध भएको बुवा आमालाई वृद्धाश्रम लगेर छोड्नु भएन भने र त्यो केयर गर्नुभयो भने तपाईँ जति आशिषित कोही हुने छैन। एकचोटि प्र्याक्टिकल गरेर हेर्नुहोस्, तपाईँ जति आशिषित कोही हुने छैन, एकचोटि प्र्याक्टिकल गरेर हेर्नुहोस्। यदि तपाईँले त्यति गर्नुभयो भने टाउको खौरिन नि पर्दैन, 13 दिन नुन बार्न पनि पर्दैन, 13 दिन के अरे 13 दिनसम्म चिसोमा लिएर गएर खोलामा गएर डुबेर बस्न पनि पर्दैन। त्योभन्दा ठुलो धर्म केही हुँदै हुँदैन, त्योभन्दा ठुलो धर्म केही हुँदै हुँदैन। बाँचुन्जेल छिरछिर दूर दूर गरेर राख्नुहुन्छ, राख्यौँ राख्थ्यौँ, मरेपछि हामी दुनियाँ दिवाना नाटक गर्छौँ भने त्योबाट पुण्य काम ज्यान गए पनि हुन्न।